पृथ्वीनारायण शाहको चाहिँ जुन शालिग चाहिँ भत्काउन तयार हुन्छन् भने, त्यो शालिग हटाउन तयार हुन्छन् भने हाम्रो मानसिकता कहाँ छ र हामीले बनाएका चाहिँ नेतृत्वहरू कहाँ छन् भन्ने खालको कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर अब जनतै नै जागरुक हुनु पर्यो, जनतैले कुरा बुझ्नु पर्यो र जनताले कुरा नबुझेसम्म हामीले खोजेको परिवर्तन हुँदैन। र हामीले के बुझ्नु पर्यो भने जस्तो कम्युनिस्टहरू माओ लेनिनलाई पूजा गर्छन् होइन भने अब जस्तो काङ्ग्रेस चाहिँ महात्मा गान्धीलाई पूजा गर्छ भनेपछि अब के बुझ्नु पर्यो त भन्दा यी शक्तिहरू चाहिँ के भने नेपालको जुन इतिहास, नेपालको चाहिँ एकीकरणको योगदान र नेपालको मूल्य मान्यतालाई चाहिँ स्वीकार गर्ने पक्षमा छैनन् र हामीले जनताले कुरा बुझ्नुपर्छ र हामीले जनतालाई कुरा बुझाउनुपर्छ। ठुलो समस्या भनेको नेपालको यही हो। हामी चाइनामा योगदान गर्ने माओको तस्बिरमा पूजा गर्न तयार छौँ, लेनिन के अरे रसियामा चाहिँ योगदान गर्ने लेनिनको तस्बिरमा पूजा गर्छौँ, अनि जसको नेपालमा कुनै भूमिका छैन उहाँहरूको तस्बिरमा चाहिँ माल्यार्पण गर्ने जति नेपालमा बलियो शक्ति हुने, ठुलो शक्ति हुने, जसले नेपालमै योगदान गरेको, नेपालको एकीकरण गरेको, नेपाली भनेर हामीलाई चिनाएको, चाहिँ राष्ट्र निर्माता भनेर मान्दै आएको चाहिँ श्री 5 बडा महाराज पृथ्वीनारायण शाहलाई को तस्बिरमा माल्यार्पण गर्ने शक्ति चाहिँ कमजोर हुने, यो नै हामीले छुटाउन सकेनौँ, जनताले पनि बुझेनन्। वास्तवमा चाहिँ किन विदेशी नेताहरूलाई मानिरहेको छन् भन्दा विदेशी नीति नेपालमा भित्राउन खोजिरहेछन् नि।